नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। गैर आवासीय नेपालीलाई नागरिकता दिने व्यवस्थासँगै विश्वभरका नेपालीलाई नेपालसँग नजिक बनाएको राष्ट्रपतिको भनाई। आजदेखि गैर आवासीय नेपालीलाई नागरिकता दिन सुरु। आम नागरिकले दुःखमा सम्झिने र समस्याको समाधान गर्ने पहिलो राज्य संयन्त्र नेपाल प्रहरी भएको प्रधानमन्त्रीको भनाई। विश्व शान्ति स्थापनामा नेपाल प्रहरीको भूमिका बढाउनु पर्ने धारणा। इजरायलबाट थप 18 जना नेपालीको उद्धार। भारतीय विमान मार्फत इजरायलमा रहेका नेपालीको उद्धार गरिएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। बडा दशैंको तेस्रो दिन आज नौ दुर्गा मध्येकी चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना। गीत सङ्गीत क्षेत्रमा लागेकाले आज विशेष आराधना गर्ने प्रचलन। भारतको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई वैधानिकता दिन अस्वीकार। समलिङ्गीहरूलाई भेदभाव गर्न नहुने भन्दै अधिकारको पक्षमा व्याख्या। र विश्वकप फुटबलको छनौट अन्तर्गत लाओसलाई हराउँदै नेपाल विश्वकपको दोस्रो चरणमा मनिष डाङ्गीको गोलमा लाओस उसकै घरेलु मैदानमा 1-0 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वास्थ्यमा समस्या आएपछि जाँचका लागि अस्पताल जानुभएको छ। आज दिउँसो उहाँ थापाथलीको नर्विक अस्पतालमा स्वास्थ्य जाँचका लागि पुग्नु भएको र विभिन्न जाँचहरू भइरहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभएको छ। नेपालीका लागि नेपाली भन्ने मूल नारासहित गैर आवासीय नेपालीहरूको विश्व सम्मेलन आजदेखि काठमाडौँमा सुरु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभएको 11औं महाधिवेशन तथा तेस्रो विश्व ज्ञान सम्मेलनले नेपालमा लगानी बढाई आर्थिक विकासमा टेवा पुग्ने विश्वास लिएको छ। विश्वभरिबाट करिब 4200 प्रतिनिधिको सहभागिता रहेको सम्मेलनले संघको नयाँ नेतृत्व समेत चयन गर्नेछ।
नेपालीका लागि नेपाली भन्ने मूल नाराका साथ गैर आवासीय नेपाली संघ एनआरएनए को 11औं महाधिवेशन तथा तेस्रो विश्व ज्ञान सम्मेलन मंगलबारबाट काठमाडौँमा सुरु भएको छ। गैर आवासीय नेपालीहरूको विश्व सम्मेलनमा नेपालको आर्थिक विकासका सम्भावनाहरू, पर्यटन, जलविद्युत, IT, smart तथा दिगो सहरी विकासमा केन्द्रित रही छलफल हुने एनआरएनएले जनाएको छ। सम्मेलनको उद्घाटन गर्नुहुँदै राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको आर्थिक विकास, सामाजिक रूपान्तरणका लागि गैरआवासीय नेपालीहरूको विश्व सम्मेलनले ठूलो योगदान पुर्याउने विचार व्यक्त गर्नुभयो। मुलुक बाहिर बसेर देश विकासको चिन्ता र चासो लिनु नेपालीका लागि गौरवको विषय भएको राष्ट्रपति पौडेलको भनाइ छ।
नेपालको आन्तरिक क्षमतामा वृद्धि गरी तीव्र आर्थिक विकास गर्न सके मात्र विदेशमा बस्ने नेपालीहरूको शिर पनि उचो हुनेछ। हाम्रो देश विकसित भए मात्रै तपाईँ सबैको शिर विदेशमा जुन देशमा रहे पनि शिर उचा हुनेछ। नेपाल समृद्ध नहुँदासम्म नेपालीहरूको प्रतिष्ठा बढ्न सक्दैन। त्यसैले नेपाललाई सुशासन, विकास र समृद्धितर्फ लैजान तथा देशको अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठा बढाउन तपाईहरूको रणनीतिक भूमिका र दायित्व वाञ्छनीय छ।
कार्यक्रममा बोल्नुहुँदै परराष्ट्र मन्त्री एनपी साउदले नेपालको आर्थिक विकासका लागि गैर आवासीय नेपालीहरूको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो।
संगठित गैर आवासीय नेपाली संघ मार्फत नेपालप्रतिको लगाव र आत्मीयतालाई सुदृढीकरण गर्न सहज भएको छ। यो संघबाट नेपाली जनताले धेरै अपेक्षाहरू गरेका छन्। तपाईहरूको विदेशमा आर्जन गरेको ज्ञान, सिप, पुँजी र उद्यमशीलता नेपालमा लिएर आउँदा नेपालको विकासमा थप ऊर्जा बन्नेछ भन्ने अपेक्षा बढ्दै गएको छ।
यस्तै मंगलबारदेखि कार्तिक 3 गतेसम्म सञ्चालन हुने महाधिवेशनले गैर आवासीय नेपाली संघको 2 वर्षीय कार्यकालका लागि नयाँ नेतृत्व चयन पनि गर्दैछ। चयन हुँदै गइरहेको नयाँ नेतृत्वले गैर आवासीय नेपालीको पक्षमा र मुलुकको हितमा रही काम गर्नुपर्ने धारणा सम्मेलनका सहभागीहरूको छ।
विदेशमा रहने साथीहरूलाई चाहिँ के भन्दाखेरि नेपालसँग एउटा यो एनआरएनको संस्थाबाट जोडाएर नेपालको समृद्धि, नेपालको विकासको चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ ठुलो एउटा खाँचो परेको छ अहिलेको यो अवस्थामा।
अब सानो सानो लगानीहरूलाई पनि नेपाल भित्र्याउने, त्यसले गर्दाखेरि धेरैभन्दा धेरै चाहिँ रोजगारी सृजना गर्ने भन्ने हिसाबले पनि अहिले धेरै कुराहरू अगाडि बढिरहेको छ।
टेक्नोलोजीको जमाना छ, हामी टेक्नोलोजी र पुँजी दुवै भित्राउनु चाहिँ हामी चाहन्छौँ, तर त्यसको लागि चाहिँ नेपाल सरकारले पनि हामीलाई चाहिँ त्यसको उचित वातावरण गर्नुपर्छ, कानुनहरूमा संशोधन गर्नु पर्यो।
नयाँ नेतृत्वको लागि अध्यक्षमा 1 जना, उपाध्यक्ष समावेशी सहित 8 जना, महासचिव 1 जना, सचिव समावेशी सहित 8 जना, सहसचिव 2 जना, कोषाध्यक्ष 1 जना, सहकोषाध्यक्ष 3 जना र क्षेत्रीय संयोजक 6 जना निर्वाचनबाट चयन गर्नुपर्ने प्रावधान छ। समितिका सदस्य भने एनआरएनए को सदस्य मुलुकमा रहेको सदस्यको संख्याको आधारमा चयन गरिन्छ। सम्मेलनमा विश्वका 80 भन्दा बढी मुलुकहरूमा बसोबास गर्दै आएका 4000 बढी गैर आवासीय नेपाली सहभागी रहेका छन्। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
यसैबीच गैर आवासीय नेपालीले आजदेखि नेपाली नागरिकता पाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा गैर आवासीय नेपाली संघका कार्यकारी अध्यक्ष बद्री केसी र अध्यक्ष कुलप्रसाद आचार्यलाई नागरिकताको प्रमाणपत्र दिई नागरिकता वितरण कार्यको सुरुवात गर्नुभएको छ।
गैर आवासीय नेपाली नागरिकले नेपाली नागरिकता पाउन थालेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गैर आवासीय नेपाली संघ एनआरएनका कार्यकारी अध्यक्ष बद्री केसी र अध्यक्ष कुल आचार्यलाई नागरिकता प्रदान गरी वितरण कार्य सुरु गर्नुभएको हो। यो सँगै लामो समयदेखि नागरिकताको प्रमाणपत्र लिन वञ्चित गैर आवासीय नेपालीलाई नागरिकता पाउने बाटो खुला भएको छ। कार्यकारी अध्यक्ष केसीलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँ र अध्यक्ष आचार्यलाई जिल्ला प्रशासन कार्यालय पर्वतले वंशजका आधारमा नागरिकता जारी गरेको हो। तर गैर आवासीय नेपालीलाई मताधिकारको अधिकार भने प्रदान गरिएको छैन।
नेपालको संविधानमा गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकताको व्यवस्था गर्न हामीले निकै ठुलो मेहनत गर्नु परेको थियो। त्यसकै बलमा तपाईहरूले संवैधानिक अधिकार आज प्राप्त गर्नुभएको छ। संविधानमा व्यवस्था भए पश्चात पनि कानुनी व्यवस्था गर्न हामीले फेरि अर्को ठुलो मेहनत र सङ्घर्षै गर्नु पर्यो भन्न चाहन्छु म।
गैर आवासीय नेपालीलाई वंशजको आधारमा नेपाली नागरिकता प्रमाणपत्र दिने विषयमा लामो समय छलफल भएको थियो। संसद र राजनीतिक दलबीच नागरिकताका विषयमा मतैक्यता भए पनि कानूनको अभावमा लामो समयसम्म कार्यान्वयन हुन सकेको थिएन। लगातारको प्रयासपछि गत जेठमा नागरिकता ऐन संशोधन भएको थियो। नेपालको संविधानको धारा 14 मा गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिक वंशजको वा जन्मका आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकमा नागरिकता प्राप्त गरेको व्यक्तिलाई नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिने संविधानले व्यवस्था गरेको छ। नागरिकता प्राप्त गरेपछि गैर आवासीय नेपालीले वैधानिक रूपमा लगानी भित्र्याउन सहज भएको प्रतिक्रिया दिएका छन्।
र मलाई विश्वास छ गैर आवासीय नेपाली मित्रहरूले अहिले पनि नेपालका लागि धेरै नै गरिरहेका छन्। त्यसमा गैर आवासीय नेपालीहरूको आफ्नै पनि स्वार्थ छ, किनभने देश समृद्ध भयो भने उहाँहरूको इज्जत, उहाँहरूको सम्मान चाहिँ विदेशमा बढ्नेछ भन्ने उहाँलाई लागेर नै नेपालमा लगानीको लागि चाहिँ अगाडि बढ्नु भएको छ। र मलाई लाग्छ यो गैर आवासीय नेपाली नागरिकता प्रदान गरे पछाडि अझै लगानीका सम्भावनाहरू चाहिँ बढ्दै जानेछ।
आफ्नै भूमिमा लगानी गर्दाखेरि एउटा आफ्नोपन, दोस्रो फाइदाको चाहिँ एउटा प्रफिटको चाहिँ ग्यारेन्टी जस्ता चिजहरू र अब त्यसलाई चाहिँ रिप्रेजेन्टेसन पाएको चाहिँ मुनाफालाई चाहिँ विदेश सहजसँग आफू बसेको ठाउँमा चाहिँ लान सक्ने, ती तिनवटा चिजहरूलाई हामीले मुख्य ध्यानमा राखेर सहज बनाएर संसारमै भएको हामीले नयाँ ढङ्ग गर्नु पर्दैन। कुन कुन देशले यसका राम्रा परीक्षणहरू गरेका छन् ती परीक्षणहरूलाई यहाँ प्रस्तुत गर्न सक्यौँ भने मलाई लाग्छ यसले एउटा ठुलो मुलुकको अर्थतन्त्रलाई ठुलो छलाङ मार्ने चाहिँ मैले विश्वास गर्छु।
यसले जहाँसम्म लगानी भन्दा पनि लगानी त बिस्तारै एउटा निरन्तर भइरहने प्रक्रिया हो, त्यो आइ नै रहन्छ, आइरहेको पनि छ। तर यसले जुन भावनात्मक सम्बन्ध छ हाम्रो, त्यो भावनात्मक सम्बन्धलाई चाहिँ जोड्ने काम गर्छ भन्ने चाहिँ मैले सोचेको छु।
सरकारले कार्तिक 1 गतेबाट 77वटा जिल्लाबाट गैर आवासीय नेपाली नागरिकता वितरण गर्न सकिने व्यवस्था मिलाएको छ। क्यामेरामा नवराज दाहाल र अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आम नागरिकले दुःखमा सम्झिने र समस्याको समाधान गर्ने पहिलो राज्य संयन्त्र नेपाल प्रहरी हुनु महत्वपूर्ण उपलब्धि रहेको बताउनु भएको छ। 68औं प्रहरी दिवस 2080 को अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सीमित साधन स्रोत, जनशक्ति र अनेकौं चुनौतीका बीच अपराध नियन्त्रण र अनुसन्धानका क्षेत्रमा नेपाल प्रहरीले विश्वस्तरमा महत्वपूर्ण काम गर्न सफल रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नागरिकका हरेक समस्यामा नेपाल प्रहरीले पहिलो पंक्तिमा रहेर समाधान गरेको उल्लेख गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत प्रभावशाली संगठनको रूपमा स्थापित हुन सफल भएको बताउनुभयो।
आम नागरिकले दुःखमा सम्झिने पहिलो राज्य संयन्त्र नेपाल प्रहरी हुने गरेको छ। यो आफैमा गौरवपूर्ण र महत्त्वपूर्ण कुरा हो। प्रहरी समाजको एउटा यस्तो अङ्ग हो जो समाज सँगसँगै समय सापेक्ष परिवर्तित हुँदै जान्छ र परिवर्तित हुँदै जानु पनि पर्दछ।
प्रधानमन्त्री प्रचण्डले सूचना प्रविधिको विकाससँगै अपराधका नयाँ आयामहरू विकसित हुँदा अपराध नियन्त्रण अनुसन्धानमा नेपाल प्रहरीले आगामी दिनमा प्रविधि मैत्री संयन्त्र र विधिको पूर्ण उपयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारले विश्व शान्तिका निम्ति नेपाल प्रहरी लगायतका देशका सुरक्षा अङ्गहरूको उपस्थिति र भूमिका बढाउने सन्दर्भमा आवश्यक कूटनीतिक पहल लिने समेत बताउनुभयो।
र भूमिका बढाउने सन्दर्भमा सरकारले आवश्यक कूटनैतिक पहल लिने समेत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र विश्वास दिलाउन चाहन्छु।
नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले सरकारको नीति कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताउनुभयो।
प्रहरीलाई यही समाज र नागरिकले अस्तित्वमा ल्याएको हो। जुन समाजको आवश्यकताले यो सङ्गठनलाई अस्तित्वमा ल्यायो, त्यो समाजको परिवर्तनको गति र चाहनालाई हृदयङ्गम गर्दै प्रहरीको सेवा पनि थप जनमुखी, परिष्कृत, उत्तरदायी, सेवामुखी र सर्वस्वीकार्य बनाउन नेपाल प्रहरी प्रधान कार्यालय प्रतिबद्ध रहेको छ।
समारोहमा 19औं एसियन खेलकुदमा उत्कृष्ट नेपाल प्रहरीका खेलाडीहरूलाई सम्मान तथा नगद पुरस्कारबाट पुरस्कृत गरियो। खेलाडीहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभयो। त्यसैगरी विभिन्न पुरस्कारबाट प्रहरीहरूलाई पुरस्कृत गरिएको थियो। सो अवसरमा नेपाल प्रहरीले विभिन्न कला कौशल तथा विभिन्न झाँकी प्रस्तुत गरेको थियो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले भोलि प्रदेशसभा समक्ष विश्वासको मत लिँदै हुनुहुन्छ। भोलि 11 बजे प्रदेशसभा बैठकमा मुख्यमन्त्री कार्कीले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्नुहुने कार्यक्रम रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। अहिलेसम्म प्रदेशसभामा प्रतिनिधित्व गर्ने 6 दलमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी बाहेक अन्य दलहरूले भने कार्कीलाई विश्वासको मत दिने बताएका छन्। नेकपा एमाले र माओवादी केन्द्रले कार्कीलाई विश्वासको मत दिने औपचारिक निर्णय भएको बताए पनि अन्य दलको भने औपचारिक धारणा सार्वजनिक भएको छैन। मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार कार्कीले विश्वासको मत लिन लाग्नु भएको हो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछि अब बाँकी समाचार। हमासले इजरायलमा आक्रमण गरेपछि थप 18 जनालाई सरकारले उद्धार गरेको छ। सरकारले भारतीय विमान मार्फत इजरायलमा रहेका नेपालीको उद्धार गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले स्थानीय समयअनुसार तेल अभिभबाट बिहान 9 बजे स्पाइस जेट मार्फत 19 नेपाली नागरिक आउने जनाएको छ। मन्त्री साउदले स्वदेश आउन लागेका नेपालीहरूलाई दिल्ली स्थित दूतावासले सवारी साधनको व्यवस्था गरेर नेपाल पठाउने जानकारी दिनुभएको छ। नयाँ दिल्ली स्थित दूतावासले इजरायलबाट उद्धार गरिएका नेपालीलाई भारतको गौरीफन्टा नाका भएर कैलाली भित्राइनेछ। कैलालीबाट जिल्ला प्रशासन कार्यालयले उहाँहरूलाई सम्बन्धित स्थानमा पुर्याउने तयारी गरिएको मन्त्रालयले जनाएको छ। केही समय यता नेपालमा पनि क्यान्सरका बिरामीहरूको संख्या बढ्दै गएको छ। वर्ग विशेष मात्र नभई महिला पुरुष सबैजना क्यान्सर रोगको जोखिममा रहेका कारण पनि यसतर्फ बेलैमा सजग हुनुपर्ने भनाई रोग जितेकाहरूको छ। त्यति मात्र होइन, पुरुषलाई पनि स्तन क्यान्सर हुन थालेको छ।
पुरुषलाई पनि स्तन क्यान्सर हुन्छ भन्दा सायदै कमैले मात्र पत्याउँछन्। गत साता काठमाडौँमा आयोजित क्यान्सर रोग सम्बन्धी जनचेतना कार्यक्रममा उपस्थित हुनुभएका ज्ञानु पाखरिन लामालाई पनि स्तन क्यान्सर भई उपचार पश्चात स्वस्थ समेत हुनुभएको छ। हुन त 100 जना महिलालाई स्तन क्यान्सर भएमा एकजना पुरुषलाई स्तन क्यान्सर हुन सक्ने सम्भावना रहेको स्वास्थ्यकर्मी बताउँछन्। स्वयं ज्ञानु पाखरिन लामा समेत आफूलाई क्यान्सर त्यसमाथि स्तन क्यान्सर भयो भन्दा सुरुमा विश्वास नलागेको अनुभव सुनाउनुहुन्छ।
छोरा मान्छेलाई भने अब मलाई पनि लाग्यो, भाग्य खेल भनौँ न, होइन? अब विदेशमा त हुन्छ मेललाई पनि।
स्तन क्यान्सरलाई जितेकाहरूको भेलामा सहभागी भएका सबैजना खानपिनलाई ध्यान दिन नसक्दा र दैनिक शारीरिक श्रम नगर्दा क्यान्सर लाग्ने जोखिम बढ्ने गरेको अनुभव सुनाउनुहुन्छ।
यो अब रोग त जसलाई पनि लाग्छ होइन, यो हाम्रो जीवन हो, लाग्छ। तर लाग्यो भन्दैमा हामीले हातखुट्टा छोड्ने होइन कि हामीले आफ्नो आत्मबल बढाएर अगाडि बढ्यो भने हामी सबै रमाउन, हरेक कामहरू गर्न, जे पनि गर्न सक्छौँ।
शब्द सुन्दाखेरि नै मान्छेहरूलाई चाहिँ के हुन्छ भने म चाहिँ अब बाँच्दिनँ होला भन्ने एउटा सबैमा त्यस्तो जनचेतना थियो। तर चाहिँ नि हामीले चाहिँ नि त्यो रोगसँग लड्दै जाँदाखेरि चाहिँ हामीलाई के महसुस भयो भने यो रोगलाई चाहिँ हामीले परास्त गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई महसुस भयो।
क्यान्सर रोग विरुद्ध जनचेतना फैलाउने काममा संलग्न स्वास्थ्यकर्मी समेत महँगो उपचार विधि भएका कारण रोग लाग्नै नदिनेतर्फ सजग हुनुपर्ने जोड दिनुहुन्छ।
उपचार गर्न महँगो पनि छ, सबै ठाउँमा प्रविधि छ पनि छैन। र क्यान्सरमा विजय हासिल गर्ने हो भनेदेखि यसको रोकथाम प्रिभेन्सन नै हो। प्रिभेन्सनलाई चाहिँ सरकारले पनि गर्नु पर्यो, जनताले पनि सुसूचित हुनु पर्यो।
चाहिँ सबैलाई जानकारी गराउन, मोटिभेट गर्न, मान्छेहरूलाई चाहिँ इन्सपिरेसन दिनलाई, there is nothing there they can still survive भनेर चाहिँ इन्सपिरेसन दिनको लागि चाहिँ हामीले कोसिस गरिरहेको छौँ।
मन भर्ने र पेट भर्ने हिसाबले खाने, तर व्यायाम चाहिँ गर्नुपर्छ, एक्सर्साइज चाहिँ गर्नुपर्छ हेल्दी हुनलाई।
नेपालमा प्रत्येक वर्ष 20,000 मानिसलाई विभिन्न प्रकारका क्यान्सर रोग हुने अनुमान गरिएको छ। समयमै पत्ता लाग्न सके क्यान्सरको उपचार हुन सक्ने चिकित्सक बताउँछन्। अर्कोतर्फ क्यान्सर रोगको उपचार विधि सहज रूपमा उपलब्ध नहुने भएकाले पनि बेलैमा सचेत हुनुपर्ने भनाई पीडितहरूको छ। शिव पङ्गेनी, नेपाल टेलिभिजन, काठमाडौँ।
गण्डकी प्रदेशको एकमात्र प्रादेशिक अस्पताल धौलागिरी अस्पताल बागलुङमा बिरामीहरूको चाप बढ्न थालेको छ। अस्पतालले 20 जना भन्दा बढी विशेषज्ञ चिकित्सक र आधुनिक उपकरणहरू सहितको उपचार सेवा सुरु गरेपछि बिरामीहरूको चाप बढेको हो।
सामान्य उपचारका लागि पोखरा धाउँदै आएका बागलुङका नागरिक अब भने सर्वसुलभ रूपमा जिल्लामा नै उपचार पाउने भएका छन्। गण्डकी प्रदेशको एकमात्र प्रादेशिक अस्पताल रहेको धौलागिरी अस्पताल बागलुङमा अहिले भने डाक्टर र उपकरण प्राप्त हुन थालेपछि यहाँका बिरामीले सहज रूपमा उपचार पाउन थालेका छन्। अहिले भने धौलागिरी अस्पतालमा बाल रोग, जनरल, नाक कान घाँटी, स्त्री रोग, हाड जोर्नी लगायतका विशेषज्ञ मेडिकल अधिकृत सहित 20 जना डाक्टर र उपकरण प्राप्त भएपछि उपचार सहज बनेको छ। भिडियो एक्सरे, डायलिसिस सेवा, सिटी स्क्यान लगायतका सेवा समेत थप भएपछि उपचार गर्न सहज भएको बिरामीहरूको भनाइ छ।
एकदमै सहज भएको छ, एकदमै म त एकदमै खुसी छु।
पहिला पहिला दुर्घटनामा परेका बिरामीहरू लगायत विभिन्न प्रकृतिका बिरामीलाई सिटी स्क्यानका लागि पोखरा काठमाडौँ पठाउने गरिएकोमा गण्डकी प्रदेश सरकारको सहयोगमा झण्डै 7 करोडको लगानीमा अस्पतालमा सिटी स्क्यान सेवा पनि सुरु भएको छ। अब भने यहाँबाट थप उपचारका लागि पोखरा काठमाडौँ लगायतका अस्पतालमा पठाउने गरेको बिरामीलाई भने उपकरण थप भएपछि यहीँ उपचार गर्न सकिने भएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रवि रञ्जन प्रधानले बताउनुभयो।
सबै रोगसँग सम्बन्धित विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ र अहिले पनि सेवा दिइ नै राख्नु भएको छ। हामी यहाँ धौलागिरी अस्पतालमा चाहिँ सिटी स्क्यान सञ्चालन भइसकेपछि त्यो पक्कै पनि बिरामी रेफरल हुने सङ्ख्या चाहिँ न्यूनीकरण।
अहिले दैनिक धौलागिरी अस्पताल बागलुङमा 600 भन्दा बढी बिरामीहरूले उपचारका लागि आउने गरेका छन्। बिरामीलाई सहज रूपमा सेवा सुविधा दिन थालेपछि धौलागिरी अस्पताल बागलुङमा पर्वत, म्याग्दी, मुस्ताङ, गुल्मी, पूर्वी रुकुमका बिरामीहरू आउन थालेका छन्। किरण आचार्य, नेपाल टेलिभिजन, बागलुङ।
लम्पी स्किन रोगबाट क्षति पुगेका किसानलाई राहत दिन सरकारले ढिलाइ गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले झण्डै 2 महिना अघि गृह मन्त्रालय र अर्थ मन्त्रालयमा पठाएको राहत प्रस्ताव फाइल अर्थ मन्त्रालयमै अड्किएको छ।
सरकारले लम्पी स्किन रोगका कारण क्षति बेहोरेका किसानलाई राहत दिने भन्दै साउन महिनामा निर्णय गरेको थियो। तर अझै पनि राहत वितरण गर्ने सम्बन्धी निर्णय हुन नसक्दा किसान थप पीडित बनेका छन्।
राहत वितरण गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले 2 महिना अगाडि अर्थ मन्त्रालय र गृह मन्त्रालयमा राहत वितरण सम्बन्धी प्रस्ताव पठाएकोमा गृहले सुझावसहित प्रस्ताव कृषि मन्त्रालयमा फर्काइसकेको छ। अर्थ मन्त्रालयले भने यस सम्बन्धी निर्णय गर्नमा ढिलाइ गरेको छ। अर्थ मन्त्रालयले प्रस्तावका लागि स्रोत सुनिश्चित गरेपछि मात्रै राहत वितरणको काम अघि बढ्ने कृषि मन्त्रालयले जनाएको छ।
लम्पी स्किन रोगबाट मरेका पशुहरूको लागि किसानलाई राहत उपलब्ध गराउने मापदण्ड 2080 भनेर चाहिँ हामीले एउटा मस्यौदा तयार गरेर चाहिँ अब यो नेपाल सरकार मन्त्री परिषदमा पेश गर्नको लागि चाहिँ अर्थ मन्त्रालय र कानुन मन्त्रालयसँग सहमति लिनुपर्ने हुन्छ। साथै गृह मन्त्रालयको पनि यसमा भूमिका हुन्छ। त्यो भएर हामीले चाहिँ त्यसको लागि चाहिँ अर्थ मन्त्रालयले गृह मन्त्रालयमा पठाएको हुँदामा चाहिँ अहिले चाहिँ गृह मन्त्रालयबाट चाहिँ त्यसको उप सहमति र राय सुझाव आइसकेको अवस्था छ भने अर्थ मन्त्रालयबाट अझै कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई चाहिँ राय सहमति चाहिँ नआइसकेको भएर चाहिँ यो क्याबिनेटमा चाहिँ नगइसकेको अवस्था हो। त्यसैले चाहिँ यो मापदण्ड चाहिँ अहिले चाहिँ तयारीकै क्रममा छ भन्नुपर्ने हुन्छ।
मापदण्ड अनुसार पीडित किसानलाई राहत दिन कम्तीमा 26 करोड रुपैयाँ खर्च हुने अनुमान कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरेको छ। मन्त्रालयले लम्पी स्किन रोगबाट पीडित किसानलाई क्षति अनुसार 5,000 देखि 20,000 रुपैयाँसम्म क्षतिपूर्ति दिन प्रस्ताव गरेको छ। किसानलाई मरेको पशुको संख्या, पशुको प्रकार लगायतका आधारमा राहत उपलब्ध गराउने मापदण्ड बनाएको छ। राहत वितरण गर्दा सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीको समन्वयमा गरिने पनि मापदण्डमा उल्लेख छ। यस वर्ष लम्पी स्किन रोगका कारण मुलुकभर 65,441 पशु मरेको तथ्याङ्क मन्त्रालयले निकालेको छ। जसमध्ये सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 13,400 तथा कर्णाली प्रदेशमा 13,250 पशु मरेका छन्। क्यामेरामा ध्रुव थापाको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। बडा दशैं एवं नवरात्रको तेस्रो दिन आज दशैंघर तथा पूजा कोठामा नवदुर्गा मध्येकी चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरियो। देवी चन्द्रघण्टाको पूजा आराधनाबाट शक्ति प्राप्त हुने धार्मिक विश्वास छ। गीत सङ्गीत क्षेत्रमा लागेकाले चन्द्रघण्टा देवीको विशेष पूजा आराधना गर्ने प्रचलन छ। आजका दिन चन्द्रघण्टा देवीको विशेष पूजा आराधना सहित ध्यान गर्नाले पारिवारिक सुख, शान्ति र समृद्धि र सिद्ध प्राप्त हुने धार्मिक विश्वास रहेको छ। मेला र प्रदर्शनीबाट दैनिक लाखौं लाख रुपैयाँ कमाई हुने भ्रिकुटी मण्डपको चौर र हलमा पैसा तिरे अनुसारको सेवा सुविधा भने छैन। प्रदर्शनी हल र हल वरिपरिको चौरको प्रतिदिन 2,50,000 रुपैयाँसम्म भाडा उठाउँदै आएको सरकारले त्यस अनुसारको न त हल छ न त राम्रो शौचालय नै। एक रिपोर्ट।
यो भ्रिकुटी मण्डपभित्र रहेको हलको दृश्य हो। यो हलको अवस्था हेर्दा लाग्छ वर्षौं बन्द भएर भर्खर खोलिएको जस्तो, रङ रोगन उडेको, जस्ता पाता टुटे फुटेको, परेवाले घर बनाएको अस्तव्यस्त हलभित्र छानाबाट पानी चुहिने गरेको छ। यसैगरी हल आसपास क्षेत्रको अवस्था झन दयनीय छ। त्यसो त राजधानीको मुटुमा रहेको यस स्थानमा दैनिक जसो राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्मका प्रदर्शनी तथा मेला लाग्ने गर्दछ। राजधानीमा रहेको हलमध्ये सबैभन्दा बढी मेला तथा प्रदर्शनी हुने ठाउँ पनि यही हो। यहाँ प्रत्येक महिना मेला तथा महोत्सवको आयोजना भइरहन्छ र यस बापत संकलन हुने राजस्व पनि ठूलो छ, तर यसको व्यवस्थापन भने सधैँ उस्तै रहेको छ। समाज कल्याण परिषद भ्रिकुटी मण्डप सञ्चालन कार्यालय मातहत संरक्षणमा रहेको भ्रिकुटी मण्डपको यी हल तथा चौरको कमाई सिजनमा प्रतिदिन 10 लाख रुपियाँसम्म पुग्ने गर्दछ। हल चौर बगैँचाबाट मात्रै वार्षिक 3 करोडसम्म आमदानी हुने गरेको कार्यालयका प्रमुख रमेश राज अर्यालले जानकारी दिनुभयो।
समाज कल्याण परिषदले यहीँबाट कमाएर, भृकुटी मण्डप सञ्चालन कार्यालयबाटै कमाएर समाज कल्याण परिषदको आर्थिक प्रशासनिक सचिवालय सबै खर्चहरू चलाउनु पर्ने हुन्छ। अनि हामीले चाहिँ अब यसको बजेट, यसको मर्मत सम्भार सेवा सुविधा दिनको लागि पनि पहल भइरहेको छ।
भ्रिकुटी मण्डप परिसरभित्र रहेका हल चौरमा मेला तथा महोत्सवको प्रदर्शनी गर्नेहरूको सधैँ भिड रहने गर्दछ। राजस्व पनि राम्रै संकलन हुने गरेको छ। तर भ्रिकुटी मण्डप परिसरभित्र न शौचालयको राम्रो व्यवस्था छ, न सवारी पार्किङ लगायत अन्य न्यूनतम सुविधाहरू नै।
राजधानीको केन्द्र भागमा रहेको भ्रिकुटी मण्डप परिसरलाई थप व्यवस्थित गर्न सकिए यसले सहरको सौन्दर्य बढाउनका साथै आर्थिक गतिविधि बढाउन समेत सहयोग पुग्ने सबैको मत रहेको छ। राष्ट्रिय स्तरदेखि लिएर अन्तर्राष्ट्रिय स्तरसम्म मेला लाग्ने भ्रिकुटी मण्डपको हलदेखि लिएर चौरमा प्रदर्शनी गर्दा प्रतिदिन लाखौं लाख भाडादर तिर्नुपर्ने हुन्छ। तर त्यही लाखौं लाख भाडादर तिरे अनुसार भने यहाँका सेवा सुविधा भने शून्य छ। अरू त अरू शौचा गर्ने ठाउँको पनि राम्रो व्यवस्थापन छैन। यसतर्फ कसले ध्यान दिने? यति बेला यो प्रश्न चिन्ह खडा भएको छ। क्यामेरामा शिव पङ्गेनीको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा मूल्य घटाएपछि बजारमा व्यवसायीहरूले पेट्रोल बिक्री वितरण रोकेको गुनासो आएको बेला प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अगुवाईमा राजधानीमा केही पेट्रोल पम्पहरूमा आज अनुगमन गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा प्रधानमन्त्री कार्यालय, आयल निगम, उपभोक्ता हित संरक्षण र सतर्कता केन्द्रका अधिकारीहरूले राजधानीमा रहेका केही पेट्रोल पम्पहरूको अनुगमन गरेका हुन्। अनुगमनको क्रममा धेरै पेट्रोल पम्पहरूमा निर्बाध रूपमा बिक्री वितरण गरेको पाइएको थियो। कोटेश्वरमा रहेको भ्याली बाबा पेट्रोल पम्पले भने मिटरमा देखाए अनुसारको पेट्रोल परिमाण नदिएर ठगी गरेको भेटियो। यसरी कम परिमाण दिएर उपभोक्ता ठगी गरेको पाइएपछि अनुगमनमा गएका अधिकारीहरूले उक्त पेट्रोल पम्प सिल गरेका छन्।
प्लस माइनस 15 ml सम्मलाई चाहिँ त्यो चाहिँ उहाँहरूलाई अर्को पटकको लागि तपाईँको यो कम छ भनेर गर्ने रहेछ। यहाँ चाहिँ हामीले 3 पटक तपाईँहरूकै सामु हामीले 3 पटक चाहिँ त्यहाँ चाहिँ हामीले तेलको चाहिँ 5 लिटरको मापन गर्दाखेरि 2 पटक 20 ml र 1 पटक 10 ml चाहिँ तेलको मात्रा कमी आयो। त्यो चाहिँ 2 पटक भनेपछि हाम्रो जो नियम थियो त्योभन्दा घटी 2 पटक 20 ml आएकोले गर्दाखेरि यो चाहिँ हामीले आयल निगमले सिल गरेको छ।
हाम्रो अनुगमन चाहिँ रेगुलर हुन्छ र यो विशेष क्वान्टिटीको सम्बन्ध चाहिँ नापतोलसँग समन्वय गरेर गर्छौँ आयल निगमको केसमा र उहाँहरू आफै इन्डिपेन्डेन्टली पनि गर्नुहुन्छ।
नागमगमगढी सडकको गुणस्तर कमजोर हुँदा मुगु लगायत कर्णाली जिल्लाका सडक प्रयोगकर्ताहरूलाई समस्या भएको छ। गुणस्तरीय सडक नभएकै कारण मुगुमा मात्रै पछिल्लो 2 वर्षमा सवारी दुर्घटनामा 43 जनाको मृत्यु भएको छ। सडक सञ्चालनमा आएको एक दशक पुग्दा पनि यो अझै कालोपत्रे हुन सकेको छैन। विकास निर्माणमा कर्णाली प्रदेशलाई उपेक्षा गरिएको मुगुका स्थानीय बासिन्दाको गुनासो छ। दशैं नजिकिएसँगै सहरी क्षेत्रबाट गाउँघर फर्कनेहरूको लहर चलेको भए पनि सडक गुणस्तरीय नहुँदा दुर्घटनाको जोखिम कायम रहेको स्थानीयको भनाइ छ। पश्चिम नवलपरासीको रामग्राम 18मा रहेको बुद्धकालीन ऐतिहासिक तथा पुरातात्विक स्थल पण्डितपुरसम्म जोड्ने पक्की सडक निर्माण सुरु भएको छ। विश्व ब्याङ्कको 41 करोड 86 लाखको लागतमा सडक विस्तार सुरु भएको हो। 8 किलोमिटर लामो सो सडक 18 महिनाभित्र निर्माण सम्पन्न हुने लक्ष्य राखिएको छ। तिलौरा कोटमा भन्दा पनि पुराना बुद्धकालीन संरचना पण्डितपुरमा फेला परेकाले त्यसको प्रवर्धनका लागि सहज पहुँच मार्ग निर्माण गर्न सडक विस्तार गर्न लागि रामग्राम नगर प्रमुख धनपत यादवले बताउनुभयो। यसबाट पर्यटन प्रवर्धनमा टेवा पुग्ने नगरपालिकाको अपेक्षा छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। गैर आवासीय नेपालीलाई नागरिकता दिने व्यवस्थासँगै विश्वभरका नेपालीलाई नेपालसँग नजिक बनाएको राष्ट्रपतिको भनाई। आजदेखि गैर आवासीय नेपालीलाई नागरिकता दिन सुरु। आम नागरिकले दुःखमा सम्झिने र समस्याको समाधान गर्ने पहिलो राज्य संयन्त्र नेपाल प्रहरी भएको प्रधानमन्त्रीको भनाई। विश्व शान्ति स्थापनामा नेपाल प्रहरीको भूमिका बढाउनु पर्ने धारणा। इजरायलबाट थप 18 जना नेपालीको उद्धार। भारतीय विमान मार्फत इजरायलमा रहेका नेपालीको उद्धार गरिएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। बडा दशैंको तेस्रो दिन आज नौ दुर्गा मध्येकी चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना। गीत संगीत क्षेत्रमा लागेकाले आज विशेष आराधना गर्ने प्रचलन। भारतको सर्वोच्च अदालतद्वारा समलिङ्गी विवाहलाई वैधानिकता दिन अस्वीकार। समलिङ्गीहरूलाई भेदभाव गर्न नहुने भन्दै अधिकारको पक्षमा व्याख्या। र विश्वकप फुटबलको छनौट अन्तर्गत लाओसलाई हराउँदै नेपाल विश्वकपको दोस्रो चरणमा मनिष टाङ्गीको गोलमा लाओस उसकै घरेलु मैदानमा 1-0 गोल अन्तरले परास्त।
अब बाँकी समाचारको सिलसिला। रौतहटको मौलापुर नगरपालिकाका नगर प्रमुख रिना कुमारी शाहको पद गएको छ।
आज निर्वाचन आयोगले सूचना जारी गर्दै प्रमुख शाहको पद रिक्त भएको जानकारी दिएको हो। उहाँ गत स्थानीय तह निर्वाचनमा एमालेबाट उम्मेद्वार भई रौतहटको मौलापुर नगरपालिकाको मेयर पदमा निर्वाचित हुनुभएको थियो। एमाले छाडेर आफ्ना श्रीमान प्रभु शाहको आम जनता पार्टीमा प्रवेश गरेको एमाले जनाएको छ। एमाले शाहको दल त्यागको निर्वाचन आयोगलाई लिखित जानकारी गराएको थियो र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 32 को उपदफा 1 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 22 अनुसार शाहले दल त्याग गरेकोले मेयर पद रिक्त भएको सूचना आयोगले निकालेको हो। तेह्रथुमका सुक्खाग्रस्त ठाउँमा प्लास्टिकका पोखरीमा पानी जम्मा गरेर सिंचाई गर्ने क्रम बढेको छ। हिउँदमा सिंचाईका लागि भरपर्दो अन्य माध्यम नभएपछि किसानहरूले बर्खाको पानी सङ्कलन गरेर हिउँदमा तरकारी खेती गर्ने गरेका छन्।
तेह्रथुमको छतर गाउँपालिका 5 ओख्रेका सीता बुढाथोकीले घर नजिकै प्लास्टिक पोखरी बनाउनु भएको छ। उहाँले यो पोखरीमा बर्खामा परेको पानी संकलन गर्ने गर्नुहुन्छ। खानेपानीको नै चरम समस्या रहेको यो गाउँमा प्रायजसो सबै घरमा यतिखेर प्लास्टिक पोखरी बनाइएका छन्। बर्खामा परेको पानी हिउँदे सिंचाईको लागि जोहो गर्न प्लास्टिक पोखरी बनाइएको हो। बर्खामा परेको पानी पोखरीमा संकलन गरी सुक्खायाममा तरकारी फलफूलमा सिंचाई गर्ने गरेको सीता बुढाथोकी बताउनुहुन्छ।
जम्मा हुन्छ। वरिपरि परेको पानी अलिअलि बगेको पानीले जम्मा भएर अरू पानी खाने पानी हाम्रो छैन, आवश्यकतै छ। अनि यही पानी अब तरकारी रोपिन्छ, घाँस छर्दा केही गर्दा आलु के केलाई खाँचो पर्छ सिँचाइ, त्यसैलाई बर्खा जम्मा गरेकाले हिउँदमा पुग्छ हामीलाई यति पानीले।
जलवायु परिवर्तनका कारण पानीका मुहानहरू सुक्दै जाँदा सिंचाई मात्र नभई खानेपानीकै समस्या छ यहाँका नागरिकहरूलाई। सुक्खाग्रस्त क्षेत्रका किसानहरूलाई लक्षित गरी यो कार्यक्रम ल्याइएको र किसानहरूलाई हरेक वर्ष पोखरीको लागि प्लास्टिक वितरण गर्दै आएको छत्र गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बुको भनाइ छ।
प्लास्टिक पोखरी खास गरी यो सुक्खाग्रस्त क्षेत्रको लागि हामीले यो कार्यक्रमको रूपमा अगाडि बढाएका छौँ। जुन ठाउँमा सुक्खा क्षेत्र छ र त्यहाँनिर चाहिँ सिँचाइको अभाव छ र प्लास्टिक पोखरीमा बर्खाको पानी सङ्कलन गरेर आफ्नो छानाबाट खेर गइरहेको पानी, बर्खाको पानी के अरे चाहिँ खेर गइरहेको पानी पोखरीमा सङ्कलन गरेर हिउँदे सिँचाइको लागि र कुनैमा के अरे चाहिँ कुनै टोलमा सानो के अरे चाहिँ पानीको स्रोत छ र त्यो खेर गइरहेको छ भने त्यसले प्लास्टिक पोखरी जम्मा गरेर हिउँदे सिँचाइ गर्नको लागि हामीले कृषकहरूलाई प्लास्टिक पोखरी हरेक आर्थिक वर्ष हामीले कार्यक्रम राखेर अगाडि बढाइरहेका छौँ।
त्यसै खेर जाने वर्षातको पानी पोखरीमा संकलन गरी किसानहरूले उपयोग गर्दै आएका छन्। प्लास्टिक पोखरीमा जम्मा भएको पानीले हिउँदे बाली सिंचाई गरी किसानहरूले तरकारी फलफूल वितरण गरेर मनग्गै आम्दानी समेत लिँदै आएका छन्। एनटिभी इटरी समाचारको लागि टिआर सेनह्याङ, तेह्रथुम।
साहित्यकार प्रकाश थाम्सोहाङद्वारा लिखित शब्दथुम नामक निबन्ध संग्रहको प्राज्ञ बैरागी काइलाले आज लोकार्पण गर्नुभएको छ। माया, प्रेम लगायत विविध विषयलाई समेटेर लेखिएको उक्त निबन्ध पठन योग्य भएको बताउँदै प्राज्ञ बैरागी काइलाले निबन्धमा लेखेका हरेक कुरा मन छुने खालको रहेको उल्लेख गर्नुभयो। लोकार्पित पुस्तकका बारेमा कुमारी लामा, राजकुमार बानिया र रोशन शेरचनले समीक्षा गर्दै लेखकले धेरै मेहनतका साथ लेखिएको यो पुस्तक सरल भाषामा सबैले बुझ्ने गरी लेखिएकोले जो कोहीका लागि पनि यो पुस्तक उपयोगी हुने बताउनुभयो।
चिनिया अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को 10औं वार्षिकोत्सव मनाउन विश्वका 140 देशका नेता र प्रतिनिधिहरू चीनको बेइजिङमा भेला भएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र हंगेरीका प्रधानमन्त्री भिक्टर अर्बन सहित विभिन्न देशका राष्ट्रपति र प्रधानमन्त्रीहरूले सम्मेलनमा भाग लिनुभएको छ। सम्मेलनको राष्ट्रपति शी जिनपिङले भोलि उद्घाटन गर्ने कार्यक्रम रहेको छ। BRI परियोजना सुरु भए यताका 10 वर्षमा भएका प्रगति, भावी रणनीतिमाथि सम्मेलनमा छलफल हुने बताइएको छ। इजरायल प्यालेस्टाइन र युक्रेन रुस द्वन्द्वका बीच आयोजित सम्मेलनमा चीनले मध्यपूर्वमा शान्ति कायम गर्न आफ्नो तर्फबाट चालिएका कदमहरूमाथि पनि विश्व समुदायको ध्यान खिच्ने प्रयास समेत रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सम्मेलनमा नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व गर्दै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ सम्मेलनमा भाग लिन बेइजिङ पुग्नु भएको छ। बेइजिङमा रहनुभएका उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र चीनका सार्वजनिक सुरक्षा मन्त्री एवं चिनिया कम्युनिस्ट पार्टीका सचिवालय सदस्य वाङ सियाओङ हङबीच आज द्विपक्षीय भेटवार्ता भएको छ। भेटमा उहाँहरूबीच नेपाल र चीन सम्बन्ध, द्विपक्षीय सहकार्यका विविध विषयमा विचार विमर्श भएको थियो। उपप्रधानमन्त्री श्रेष्ठले कानून कार्यान्वयन, सीमा व्यवस्थापन तथा सुरक्षा अधिकारीको क्षमता अभिवृद्धि लगायतका विषयमा द्विपक्षीय सहकार्यलाई अगाडि बढाउने बारेमा छलफल गर्नुभएको थियो। भारतको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई वैधानिकता दिनबाट अस्वीकार गरेको छ। तर अदालतले LGBTIQ सम्बन्धलाई स्वीकार गर्नु र तिनीहरूलाई भेदभावबाट संरक्षण गर्नु मुलुकको कर्तव्य भएको व्याख्या गरेको छ। धेरै समलिङ्गी जोडीका वकिलहरूले यसै वर्षको सुरुमा अदालतलाई उनीहरूको सम्बन्धलाई पूर्ण रूपमा वैधता प्रदान गर्न आग्रह गरेका थिए। तर 5 सदस्यीय इजलासले वैवाहिक समानताको विस्तार संसदीय निर्णय भएको फैसला गरेको छ। सर्वोच्च अदालतले समलिङ्गी यौनलाई प्रतिबन्ध लगाउने औपनिवेशिक कालको कानूनलाई खारेज गरेपछि प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले पछिल्लो 5 वर्षदेखि समलिङ्गी साझेदारीलाई कानूनी हैसियत दिने संहिता बनाउने कदमको विरोध गर्दै आएको छ। विवाहमा कानून निर्धारण गर्नु संसद र राज्य विधान सभाहरूको क्षेत्राधिकार हो भन्दै सर्वोच्च अदालतका प्रधान न्यायाधीश DY चन्द्रचूडले आफ्नो फैसला सुनाउनु भएको थियो। भारतको संविधानले विद्यमान कानून अन्तर्गत समलिङ्गी जोडीहरूलाई विवाह गर्ने मौलिक अधिकारको प्रत्याभूति नगरेको फैसलामा भनिएको छ। विद्यमान कानूनले एक महिला र एक पुरुषको रूपमा पहिचान भएका जोडी वा दुवै ट्रान्सजेन्डर भएकालाई विवाह गर्न अनुमति दिन्छ। भारतलाई अझै पनि समलिङ्गी विवाहलाई स्वीकार गर्ने र तिनीहरूलाई भेदभावबाट जोगाउने दायित्व रहेको प्रधान न्यायाधीश चन्द्रचूडले बताउनुभयो। एक आपसमा माया र स्नेह महसुस गर्ने हाम्रो क्षमताले हामीलाई मानव भएको महसुस गराएको प्रधान न्यायाधीशको भनाइ थियो। राष्ट्रसंघको सुरक्षा परिषदमा इजरायल हमास बीच युद्ध विराम गराउने रुसी प्रस्ताव अस्वीकृत भएको छ। मानवीय आधारमा इजरायल र हमास बीच युद्ध विराम गर्ने रुसी प्रस्तावलाई संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदले अस्वीकार गरेको हो। युद्ध विराम गर्ने रुसी प्रस्ताव पारित हुन आवश्यक न्यूनतम मत प्राप्त हुन नसकेपछि प्रस्ताव अस्वीकृत भएको छ। रुसले परिषदमा गाजामा मानवीय आधारमा युद्ध विराम गर्नुपर्ने प्रस्ताव पेश गरेको थियो। उक्त प्रस्तावको पक्षमा चीन, ग्याबोन, मोजाम्बिक, रुस र संयुक्त अरब इमिरेट्सले समर्थन गरेका थिए। सोमबार भएको मतदानमा संयुक्त अधिराज्य अमेरिका, फ्रान्स र जापानले विपक्षमा मतदान गरेका थिए। इजरायलमाथि हमासले गरेको आक्रमणप्रति रुसी प्रस्तावले हमासको आलोचना नगरेको भन्दै फ्रान्स, अमेरिका र संयुक्त अधिराज्यले प्रस्तावको विपक्षमा मतदान गरेका थिए। 6 मुलुक Albania, Brazil, Ecuador, Ghana, Malta र स्विजरल्यान्डले मतदानमा भाग लिएनन्। रुसी प्रस्ताव अघि बढ्नका लागि उक्त प्रस्तावको पक्षमा 9 मत आवश्यक थियो। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचारको पालो। बडा दशैं नजिकिँदै जाँदा धादिङ बजारमा किनमेल गर्नेहरूको चहल पहल बढ्न थालेको छ। गत वर्षभन्दा बजारमा महँगी बढेको उपभोक्ताहरूको भनाइ छ। यता बजारमा भिडभाड देखिए पनि पछिल्ला वर्षमा जस्तो व्यापार भन्ने नभएको व्यापारीहरू गुनासो गर्छन्।
हिन्दूहरूको महान पर्व बडा दशैं नजिकिँदै जाँदा धादिङ बजारमा किनमेल गर्न आउने मानिसहरूको भिड बिस्तारै बढ्न थालेको छ। यससँगै वित्तीय संघ संस्थाहरूमा पनि घुइँचो बढेको छ। सरकारले सेवानिवृत्त कर्मचारीहरूलाई दिने पेन्सन, वृद्ध भत्ता लगायत वैदेशिक रोजगारीमा गएकाहरूले पठाएको रेमिटान्स लिन आउने मानिसहरू सदरमुकाम आउन सुरु भएसँगै बजारमा बिस्तारै भिड बढ्न थालेको हो। दुई दिन अघिसम्म चहल पहल शून्य जस्तै भएको धादिङको सदरमुकामको बजार क्षेत्रमा अहिले निकै भिड लागेको छ। बजारमा चहल पहल बढे पनि किनमेल गर्न आउने मानिसहरूले किन्ने उपभोग्य वस्तुहरूको व्यापार भने गत सालको तुलनामा आधाले कम भएको भनाई व्यापारीहरूको छ।
आर्थिक मन्दीको कारणले कारोबार धेरै कम छ। मान्छेसँग जनतासँग क्रय शक्ति छैन। क्रय शक्ति नहुनुको कारणले चाहिँ उनीहरूले रोजगारी पाएको छैनन्। अब उनीहरूको उत्पादन भएर बजारमा बिक्री गर्ने चिज छैन। त्यो नभएपछि तपाईँको चाहिँ कारोबार एक हिसाबले भन्ने हो भने गत वर्षको भन्दा चाहिँ 50% भन्दा पनि कम छ। त्यसले गर्दाखेरिमा चाहिँ यो स्थिति रह्यो भने रहिरहँदाखेरिमा चाहिँ मलाई लाग्छ अब यो विभिन्न चाडबाड अब सबै आइरहेछन्, यो मनाउनलाई चाहिँ धेरै गाह्रो, महँगी फेरि त्यत्तिकै हिसाबले बढेको छ खाद्यान्न चिजहरू। विशेष चाहिँ अब यो चाडबाडमा खाद्य लत्ता कपडाका वस्तुहरू प्रयोग हुने हो। त्यसो हुँदाखेरिमा चाहिँ नि अब ती चिजहरूको भाउ तपाईँले अहिले बजारमा गएर हेर्नु भने एकदमै चाहिँ नि बढिया पनि छ होइन।
उपभोग्य वस्तुहरूको मूल्य आकाशिएको कारण खाद्यान्न पसलहरूको व्यापार भने सोचे अनुरूप नभएको भनाई व्यापारीहरूको छ। ग्रामीण क्षेत्रहरूबाट सदरमुकाम आउने सडकहरू वर्षाका कारण बिग्रिएको र खासै मर्मत नभएकोले सवारीका साधनहरू पनि सदरमुकाम आउन नसकेकोले गत सालको तुलनामा बजारमा मानिसहरूको चहल पहल भने कमै भएको छ। बजारमा दशैंका लागि चाहिने आवश्यक खाद्यान्न लगायत मसलाजन्य वस्तुहरूको बिक्री पसलहरूमा भन्दा पनि कपडा पसलहरूमा भीडभाड देखिएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
बडा दशैंलाई लक्षित गरी विभिन्न जिल्लाबाट व्यापारीले पोखरामा भेडा च्याङ्रा भित्र्याउन सुरु गरेका छन्। पोखराको यामदी तथा जौवारी क्षेत्रबाट भेडा च्याङ्राको कारोबार सुरु भएको हो। गोठमा खरिद दर नै बढी भएकाले विगतको तुलनामा यस वर्ष भेडा च्याङ्राको मूल्य बढी पर्न गएको व्यापारीहरूको भनाइ छ। व्यापारीले भेडा च्याङ्राको उत्पादन जिल्ला तथा तौल अनुसार प्रति गोटा 30 देखि 50 हजार रुपैयाँसम्म मूल्य तोकेका छन्। पोखरामा विशेष गरी मुस्ताङ, साइपाल, हिमाल, जुम्ला, बाजुरा, बझाङ, मुगु लगायतका जिल्लाबाट भेडा च्याङ्रा लगायत बिक्री वितरण गर्ने गरिएको छ।
गऱ्यो भने मिल्न एभरेज मिल्न आउँछ होइन। हामीले त्यो किसिमको भनिराखेका छौँ, त्यो किसिमको सबैले विश्वास लिन सकेको छैन।
भेडी गोठालाले कार्तिके उन दिएपछि ओखलढुङ्गाको रुम्जाटारका महिलाहरूको व्यस्तता बढेको छ। उन पाएसँगै तान टाँगेर राडी पाखी बुन्ने काममा त्यहाँका महिलाहरू व्यस्त भएका छन्। रुम्जाटारकै पहिचान बोकेको राडी पाखीको माग चाडपर्व र हिउँदको समयमा बढी हुने गरेको छ। त्यहाँका 2 दर्जन बढी घरहरूमा राडी पाखी बुन्ने चलन छ। सोलुखुम्बु र उदयपुरमा चरीचरणका लागि लगिने रुम्जाटारका भेडीगोठले कार्तिक र चैत सिजनमा उन उपलब्ध गराउँदै आएका छन्। यो सिजनमा 2500 केजी उन उपलब्ध हुने गरेको महिला उद्यमीहरू बताउनुहुन्छ। त्यहाँका महिलाहरूको कृषि बाहेक अन्य पेसा नभएको कारण राडीपाखी उद्यम गरेर जीविकोपार्जन गर्दै आएका छन्। एउटा राडीपाखीको आकार हेरेर 2500 देखि 10,000 रुपियाँसम्ममा बिक्री हुने गरेको उनीहरूको भनाइ छ।
आर्थिकपछि अब खेलकुद समाचार। नेपाल विश्वकप फुटबल एसिया छनौटको दोस्रो चरणमा प्रवेश गरेको छ। आज लाओसलाई उसैको घरेलु मैदानमा हराउँदै नेपालले छनौटको अर्को चरण प्रवेश सुनिश्चित गरेको हो। छनौटको खेल अन्तर्गत दोस्रो लिगमा लाओसलाई 1-0 गोल अन्तरले हराउँदै नेपालले एसिया छनौटमा स्थान बनाएको हो। मनिष डाङ्गीले दोस्रो हाफमा गरेको गोलसँगै लाओस विरुद्ध समग्रमा 2-1 को नतिजासहित नेपाल दोस्रो चरण प्रवेश गर्न सफल भयो। पहिलो हाफ गोल रहित बराबरी खेलेको नेपालका लागि खेलको 53औं मिनेटमा अञ्जन विष्टको पासमा मनिषले गोल गरेका हुन्। यसअघि दशरथ रङ्गशालामा भएको पहिलो लेग 1-1 गोलको बराबरीमा सकिएको थियो। अबको छनौट खेलहरूमा नेपालले बहराइन, युएई र यमनसँग होम एन्ड अवेका आधारमा छनौट चरण खेल्ने भएको छ।
नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको नेपाल, युएई र हङकङ सहभागी त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला भोलिबाट सुरु हुँदैछ। भोलिदेखि कार्तिक 10 गतेसम्म हुने प्रतियोगिता मूलपानी स्थित क्रिकेट मैदान र त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा हुनेछ। विश्वकप T20 छनौटको तयारी हुन गइरहेको प्रतियोगिताको उद्घाटन खेलमा नेपाल युएईसँग खेल्दैछ। यो खेल मूलपानी मैदानमा हुनेछ। प्रतियोगिताको आयोजना तयारीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा त्रिकोणात्मक श्रृङ्खलाको ट्रफी पनि सार्वजनिक गरिएको छ। त्यसबखत नेपालका कप्तान रोहित पौडेलले T20 विश्वकपको तयारीमा युएई र हङकङ जस्ता स्तरीय टोलीसँग खेल्दा नेपाललाई फाइदा हुने बताउनुभयो। युएका कप्तान मोहम्मद वसिमले नेपालमा खेल्नु अवसर भएको बताउनुभयो।
अहिलेको लागि यो प्रतियोगिता एउटा सुरुवात हो र आशा गरौँ यो सुरुवात सँगसँगै यो भनौँ न लगभग 4 हप्तापछि चाहिँ नेपाल क्रिकेट टिम विश्वकपमा पुग्छ भने त्यो एउटा राम्रो सुरुवात पनि हुनसक्छ हाम्रो लागि।
श्रृङ्खला खेल्न नेपालले सन्दीप लामिछाने बिनाको 18 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ।
भारतमा जारी विश्वकप क्रिकेट 2023 को लीग अन्तर्गत तेस्रो चरणको अन्तिम खेलमा आज नेदरल्यान्ड्स र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा भइरहेको छ। धर्मशाला क्रिकेट मैदानमा भइरहेको खेलमा टस जितेर दक्षिण अफ्रिकाले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेदरल्यान्ड्सले 43 ओभर खेल्दै 8 विकेटको क्षतिमा 245 रनको योगफल तयार गर्यो। नेदरल्यान्ड्सका लागि रेवान डे मर्भीले अर्धशतकीय पारी खेलेका छन्। नेदरल्यान्ड्सले दिएको 246 रनको चुनौती पछ्याएको दक्षिण अफ्रिकाले जवाफी ब्याटिङ सुरु गरेको छ। विश्वकप क्रिकेटमा हालसम्म भारत शीर्ष स्थानमा छ भने न्युजिल्यान्ड दोस्रो स्थानमा छ।
अब एउटा मौसम सम्बन्धी समाचार छ। यस वर्षको मनसुन अवधिमा देशभर विभिन्न विपदजन्य घटनामा परी 92 जनाको मृत्यु भएको छ। ती घटनामा परेर 30 जना बेपत्ता भएका छन् भने 168 घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा आयोजित पत्रकारसँग अन्तर्क्रियामा मनसुन अवधिमा सबैभन्दा बढी पहिरोको घटना भएको प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले जानकारी दिनुभयो। प्राधिकरणले प्रस्तुत गरेको तथ्याङ्क अनुसार मनसुनका समयमा पहिरोको कारण 459, बाढीमा कारण 142, भारी वर्षाका कारण 168 र चट्याङका 132 घटना भएको छ। यसपटक 13 दिन ढिला गरी मनसुन यही असोज 28 गते बाहिरिएको छ भने एक दिन ढिला गरी गत जेठ 31मा भित्रिएको थियो। मनसुन भित्रिँदा पनि 9 दिन ढिला गरी असार 8 गते देशभर फैलिएको थियो। यस वर्ष मनसुन 124 दिन रहेको प्राधिकरणले जनाएको छ। अब मौसम सम्बन्धी थप समाचार। आज देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती प्रदेश लगायत देशका पहाडी भूभागमा केही र तराईका एक दुई स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली क्षेत्रका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। गैर आवासीय नेपालीलाई नागरिकता दिने व्यवस्थासँगै विश्वभरका नेपालीलाई नेपालसँग नजिक बनाएको राष्ट्रपतिको भनाई। आजदेखि गैर आवासीय नेपालीलाई नागरिकता दिन सुरु। आम नागरिकले दुःखमा सम्झिने र समस्याको समाधान गर्ने पहिलो राज्य संयन्त्र नेपाल प्रहरी भएको प्रधानमन्त्रीको भनाई। विश्व शान्ति स्थापनामा नेपाल प्रहरीको भूमिका बढाउनु पर्ने धारणा। इजरायलबाट थप 18 जना नेपालीको उद्धार। भारतीय विमान मार्फत इजरायलमा रहेका नेपालीको उद्धार गरिएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। बडा दशैंको तेस्रो दिन आज नौ दुर्गा मध्येकी चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना। गीत सङ्गीत क्षेत्रमा लागेकाले आज विशेष आराधना गर्ने प्रचलन। भारतको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई वैधानिकता दिन अस्वीकार। समलिङ्गीहरूलाई भेदभाव गर्न नहुने भन्दै अधिकारको पक्षमा व्याख्या। र विश्वकप फुटबलको छनौट अन्तर्गत लाओसलाई हराउँदै नेपाल विश्वकपको दोस्रो चरणमा मनिष डाँगीको गोलमा लाओस उसैकै घरेलु मैदानमा 1-0 गोल अन्तरले पराजित। हवस् त समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।